असर हुन्छ कि रक्सीले गर्दाखेरि ब्रेनदेखि लिएर त्यसपछि आएर चाहिँ कलेजोदेखि लिएर भनौँ न अब मुटुदेखि लिएर हरेक ठाउँमा असर गरिरहेको हुन्छ। त्यस कारण टाइममा आएर छोड्यो भने फेरि सबै करेक्सन, टोटल करेक्सन हुन्छ। तर एकपल्ट सिरोसिस भयो भने म अब छोड्छु, मलाई निको होस् भन्दा निको हुँदैन, फेरि त्यस्तो छ।
जस्तै मैले एउटा जिज्ञासा राख्न चाहेँ तपाईँसँग, रक्सी खाएर बिग्रिएको मान्छेलाई पुनर्स्थापना केन्द्र, सुधार केन्द्रमा लैजाने प्रचलन छ, उसलाई सुधार केन्द्र लैजाने कि हस्पिटलमा ल्याउने डाक्टर कहाँ?
हजुर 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 हो, यो कुरा राम्रो कुरा भन्नु। यस्तो छ हेर्नुहोस्, अब मैले अघि भने करिब करिब 25 देखि 30-35% मान्छेहरूमा कोमोर्बिडिटी हुन्छ क्या, अर्को रोग पनि मिसिया हुन्छ हेर्नुहोस् होइन। त्यो कारणले तपाईँको चाहिँ अब त्यो मान्छेलाई 5 वर्ष राख्नुहोस्, निक्लिएपछि चाहिँ बाटोमा आएरै खाइदिन्छ क्या, त्यस्तो खालको हुन्छ। त्यस कारणले हामीले हस्पिटल बेसको ट्रिटमेन्ट पहिला गर्छौँ, पछि कसैलाई अझै केही गाह्रो भयो भने त्यो गर्न मिल्छ। तर सुरुमै त्यसरी राख्यो भने चाहिँ मैले एक दुईजना एक चितवनमै त्यसरी रियामा राखेर मान्छे एक्सपायर भएको पनि भेटाएको छु कि, किनभने त्यसो सट्टा अर्को केही गर्नु पऱ्यो नि त होइन र, त्यसै छोड्न उसले सक्दैन। नभए त अब मान्नु रक्सी खाएको मान्छेलाई घरमा चाहिँ ढोका लाएर तालचा लाएर छोडिदियो के हुन्छ भन्ने जस्तो कुरा चाहिँ मान्छे मर्न सक्छ हेर्नुहोस्। किनभने उसलाई यति गाह्रो हुन्छ कि छारे रोगै निकालिदिन्छ कि, जसले बिहानदेखि रक्सी खान्छ त्यस्तो मान्छेलाई म यसलाई खुवाउन र केही पनि दिन्न, यसलाई बाहिर निक्लिन दिन्न भनेर थुनेर राखिदियो भने त्यो मान्छे डेथ भइरहेको हुन्छ। काहीँ काहीँ यस्तो घटना पनि सुन्छु मैले। अब त्यो कति कुराहरू पुलिसमा पुग्छ, कति कुरा पुग्दैन, त्यस्तो हुन्छ। त्यस कारण रक्सी खाने मान्छेलाई अर्को औषधि राखेर घटाउँदै लानुपर्ने हुन्छ, होइन भने छारे रोग आउँछ, धेरै गाह्रो हुन्छ, उसले छोड्न खोज्छ तर सक्दैन कि। त्यो व्यवस्था हामीले मिलाइदिने हो।
जस्तै तपाईँले अघि भन्नुभएको थियो रक्सी खाने मान्छे टोलाउँछ, एक्लै बस्न खोज्छ, के के भन्नुभएको थियो तपाईँले।
हजुर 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 हजुर
जस्तै तपाईँ कहाँ उपचार गर्न आएछ, उसले टोलाएछ, के तपाईँले सोधेको कुरा पनि उसले भनेको छैन भने उसको मनको भाव कसरी बुझेर चाहिँ उपचार गर्नुहुन्छ त?
यस्तो हुन्छ। यो अल्कोहलले चाहिँ हाम्रो ब्रेनमा चाहिँ एउटा चाहिँ ब्रेनमा चाहिँ न्युरो ट्रान्समिटर भन्छ कि, त्यसमा पनि गडबड गराइन्छ, रसायन भन्छौँ हामी, त्यसमा गडबड गरिदिन्छ र त्यत्तिकै मान्छेहरूलाई आवाज आउने, त्यत्तिकै शङ्का लाग्ने, त्यत्तिकै चाहिँ भनौँ न एक्लै बोल्ने, एक्लै आउने भइरहेको हुन्छ। त्यस्तोलाई हामीले छुट्टै मेडिसिन राख्छौँ होइन, साइकोसिस भन्छ, अल्कोहल इन्ड्युस साइकोसिस भन्छ कि तपाईँको। त्यो औषधिहरू मिलाएपछि फेरि जस्ता तस्तै आउँछ बिरामीहरू। त्यो छ भने त्यसको पनि उपचार गरेपछि बिरामीहरू सबै कुराहरू राम्रोमा आउँछ त्यसले, होइन भने त त्यो भनौँ न आफ्नै संसार जस्तो बनाइन्छ क्या फेरि।
अब एउटा समाधानको प्रश्न पनि राखौँ।
हजुर हजुर
लागु पदार्थ अनि यो धुम्रपानहरू, रक्सीहरू सेवन गरेको व्यक्तिले अब म छोड्छु भन्यो, आजबाट उसले बानी सुधार्न थाल्यो भने कति दिन जति छोड्यो भने चाहिँ उसले त्यसलाई छोड्न सक्छ?
हजुर हामीले अब रक्सीकै हिसाब गर्दाखेरि चाहिँ हामी एक हप्तामा हामी त्यो औषधिहरू स्टप गराउँछौँ है, घटाउँदै घटाउँदै ल एक हप्तामा करिब करिब उसलाई छोडे पनि केही हुँदैन कि, जुनले बिहान खान्छ बेलुका खानेलाई हामी भर्न सर्न गर्दैनौँ, हामी ओपिडीमा आएर औषधि लेखिदियो, अलिकति कलेजोको जाँच गरेर हामी पठाइदिन्छौँ। जो मान्छे चाहिँ अब बिहानदेखि खान्छ र एकदम धेरै समस्या छ त्यस्तालाई चाहिँ हामी चाहिँ हस्पिटलमा राख्छौँ, राखेर एक हप्ता जति राखेर त्यसपछि चाहिँ अनि फेरि हामी बिरामीलाई।